हेलो नमस्ते, welcome back to my YouTube channel. आज फेरि यो तपाईहरुले देख्न सक्नुहुनेछ मुढे घारहरू हो। यो चाहिँ मैले लगभग 2-3 वर्षदेखि काटेर यहाँ राखिराखेको छु। यो चाहिँ कुनै पनि सदुपयोगमा ल्याएको छैन। यो मौरी पासोको रूपमा राखिराखेको घार हो। यहाँ चाहिँ लगभग 25वटा जति होला, तर सबै काम नलाग्नु पनि सक्छ। जम्मा चाहिँ 25वटा होला। अब यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। यहाँ 25वटा र त्यहाँ माथि पनि थोरै छ, तिनीहरू पनि म देखाउँछु। यिनीहरू चाहिँ अब यो माथिल्लो यो लोकेसनमा चाहिँ यो बिजुलीको पोल भएकोतिर चाहिँ फाँडेर राख्नुपर्ने हुन्छ। अब यो मौरी घार चाहिँ व्यवस्थापन गर्न चाहिँ म आजदेखि लाग्दैछु। हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ त्यत्तिकै राखिरहेको छु मैले। घार चाहिँ यस्तो अवस्थामा छ। अब यहाँ माथि कस्तो ठाउँमा राख्दैछु त्यो पनि देखाउँदैछु त्यो तपाईँहरूलाई। अब म माथि नै जाँदैछु। फाइनली साथीहरू, मेरो फार्ने ठाउँ चाहिँ यस्तो रहेको छ। यो चाहिँ सबै फार्नु पर्ने हुन्छ। यस्तो जङ्गल रहेको छ। यो जङ्गल चाहिँ अब म सबै फार्दैछु र यो फाँडिसकेर चाहिँ घारहरू राख्नुपर्ने हुन्छ। त्यो साथीहरू, ठाउँ चाहिँ यस्तो छ, हेर्न सक्नुहुनेछ। ढाड ढाड छ, ढुङ्गाहरू छ, घारी चाहिँ यस्तो छ। ठुल्ठुलो रुख चाहिँ छैन, यहाँ चाहिँ ससानो पोथ्रो पोथी मात्रै प्रायः जसो छ। अब यो फाँडिसकेर देखाउनेछु तपाईँहरूलाई। फाइनली साथीहरू, यो ठाउँमा पनि मैले चाहिँ फाँडेर घारहरू चाहिँ यसरी राखिसके हेर्न सक्नुहुन्छ। बिचमा चाहिँ मैले भिडियो बनाइनँ, हेर्न सक्नुहुन्छ। सबै खाँबाहरू गाडेर घार राखेर छाना पनि लगाइसके हेर्न सक्नुहुन्छ। अब मात्रै यो ढक्कन चाहिँ लिप्नु पर्ने हुन्छ। ढक्कन सक्कन पनि मैले लगाइसकेँ, हेर्न सक्नुहुन्छ। माथिसम्म छ। यहाँ चाहिँ माथि पल्लोपट्टि पनि छ, म तपाईँहरूलाई विस्तृत रूपमा देखाउँछु, हेर्न सक्नुहुन्छ। अब मेरो काम चाहिँ यहाँ यो घार सफा गर्ने र यो ढक्कन चाहिँ लिप्नु पर्ने मात्रै छ बाँकी। ऊ परसम्म छ, हेर्न सक्नुहुन्छ। अब चाहिँ म यो सफा गर्दैछु त्यो साथीहरू। सफा एकचोटि मजाले सफा गरेर चाहिँ लिपिदिनु पर्ने हुन्छ। त्यही भएर मैले चाहिँ यो सफा गर्न लाग्दैछु। घरहरू चाहिँ यस्तो छ, माथिसम्म छ। यहाँ चाहिँ बाटोको छेउमा भएर चाहिँ सजिलो हुन्छ, हेर्न सक्नुहुन्छ। यहाँदेखि सुरु छ मेरो घर राख्ने ठाउँ चाहिँ, यहाँदेखि सुरु भएर माथिसम्म छ, यस्तो छ। सबै मैले ढक्कन चाहिँ लगाइसकेँ, हेर्न सक्नुहुनेछ। यो घरमा चाहिँ यसरी यो चाहिँ चरा के केले पल पारेर यसो आफै डुलो बनाएको थियो, त्यसलाई नै मैले प्रवेशद्वारको रूपमा राखिरहेको छु। अब यो ढक्कन खोलेर हेरौँ, हेर्न सक्नुहुन्छ भित्रको अवस्था चाहिँ यस्तो छ। अब यसलाई चाहिँ म यसरी यो सम्पूर्ण घरलाई चाहिँ हरियो स्याउलाले सफा गर्दैछु। त्यो साथीहरू, यो भित्रको फोहोर मैला कसिङ्गरहरू, माटोहरू, धुलोहरू सबै यसरी यो पातको सहायताले यसरी स्याउलाको सहायताले यसरी गरेर सबै चाहिँ झार्नु पर्ने हुन्छ, चिल्लो बनाउनु पर्ने हुन्छ। सकेसम्म यो स्याउलाले अलि यो घरमा चाहिँ हरियो या कालो लाग्ने गरी रगट्दा झन् राम्रो हुन्छ। अलि पुरानो हुन्छ घर चाहिँ, पुरानो जस्तो देखिन्छ। अब यसरी यो सम्पूर्ण घरलाई चाहिँ राम्रोसँग पुछपाछ गरेर यो ढक्कन चाहिँ राम्रोसँग गोबर माटो, कमेरो माटो के हुन्छ तपाईँहरूकोमा सम्भव हुने चिजले लिपिदिन सक्नुहुनेछ। यसरी राम्रोसँग सुरुमा चाहिँ सफा गर्नुपर्ने हुन्छ। यहाँभित्र र प्रवेशद्वारमा पनि सफा गरिदिनु पर्ने हुन्छ। प्रवेशद्वारमा पनि प्रवेशद्वार चाहिँ ठिक्कको आकर्षित बनाएर त्यसलाई चाहिँ राम्रो आकर्षण हुने खालको यसरी यो झारले चाहिँ हरियो या कालो हुने गरी दलिदिँदा अलि मौरी चाहिँ आकर्षित हुने सम्भावना हुनसक्छ। त्यही भएर यहाँ चाहिँ म ढुङ्गा लाउँछु होला एउटा। अहिले चाहिँ अलिअलि सफा गरेको यसरी नै अब यो सम्पूर्ण घरहरू चाहिँ स्याउलाले पुछपाछ गरेर त्यसै गरी गोबर माटो कमेरो माटो केही उपलब्ध हुन्छ त्यसले लिपेर चाहिँ म घरहरू लिप्छु होला, यसरी सफा गरेर। र यो सम्पूर्ण काम चाहिँ सकिसकेपछि म डिटेलमा सबै घरहरूको चाहिँ अवस्था देखाउनेछु। अहिले चाहिँ म यो सफा गर्दै लिप्छु र पछि देखाउँछु। यताको अवस्था चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ, सबै जङ्गल हो यो, यस्तो छ है त साथीहरू। त्यति सरसरी देखाउन चाहन्छु। यस्तो छ यहाँको अवस्था। यो चाहिँ अलिक डाँडामा छ। मेरो घर राख्ने ठाउँ चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। तल पनि जङ्गल जङ्गलै छ। यहाँको भ्यू देखाउँदैछु त साथीहरू। मेरो घर चाहिँ धेरै जसो त्यहाँ माथि छ। अब चाहिँ म यो घरहरू सफा गर्ने त्यसै गरी लिपलप गर्ने कामतिर लाग्छु र सम्पूर्ण घर चाहिँ लिपिसकेपछि म तपाईँहरूलाई एकचोटि सबै घर चाहिँ कुन काठको र कस्तो कन्डिसन छ म तपाईँलाई देखाउँछु है त। फाइनली साथीहरू, यो ठाउँमा यो मुरे घर राख्ने काम चाहिँ मेरो लगभग सकिसक्यो। तल तलको ठाउँ घरमा चाहिँ कुनै कुनै ठाउँमा चाहिँ कमेरोले चाहिँ मैले लिपिसकेँ, फेरि त्यसलाई डबल गोबरले लिप्नु चाहिँ बाँकी छ। हेर्न सक्नुहुन्छ मेरो यो ठाउँमा चाहिँ तलदेखि यसरी राख्दै राख्दै यसरी हेर्न सक्नुहुन्छ, यसरी राख्दै यहाँ माथिसम्म चाहिँ राखिरहेको छु। यसरी राखिरहेको छु मुरे घरहरू यो सबै। यहाँ चाहिँ 42वटा मुरे घरहरू छ, जम्मा 42वटा राखिरहेको छु। यो एरिया पनि अलि ठुलो छ र सबैभन्दा धेरै मुरे घर राखेको ठाउँ चाहिँ मेरो अहिलेसम्मको यही हो। अरू ठाउँमा चाहिँ अलिअलि मात्रै छ। अब यहाँ फेरि अझै खाली ठाउँ भएको कारण चाहिँ अब पछि पछि थप्दै जान्छ होला। अब चाहिँ म सम्पूर्ण घरहरू चाहिँ कुन काठको बनाएको र कस्तो कन्डिसनको घरहरू छ भनेर म तपाईँलाई सबै घर चाहिँ एकचोटि देखाउँदैछु है त। यो घरदेखि सुरु गर्छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ यसरी राखिरहेको छ एउटा खाम्बा लगाएर। यो चाहिँ कुटमेरीको घर हो। यो चाहिँ भर्खर भर्खर मैले गोबर माटोले कमेरोले सुरुमा लिपेर गोबरले लिपिरहेको छु र प्रवेशद्वार यसरी राखिरहेको छु। यो कुटमेरीको घर हो। त्यसै गरी यो हेरौँ, यो चाहिँ नास्पातीको घर हो, हेर्न सक्नुहुन्छ। यस्तो छ है त्यो यो घर। यो घर अब म माथिदेखि ओह्रालो देखाउँदै आउनेछु साथीहरू। अब ओह्रालो माथिदेखि हेर्दै आउनुपर्छ। यहाँ माथिसम्म चाहिँ राखिरहेको छु। यो हेर्न सक्नुहुन्छ। यो चाहिँ यस्तो छ। यो चाहिँ चम्लाएको घर हो। यो घर रुखको नाम चाहिँ ठाउँ अनुसार फरक फरक हुनसक्छ। हाम्रो स्थानीय भाषामा बोलिने भाषा अनुसारले मैले चाहिँ भनिरहेको छु। चम्लाई भन्छ। यो चाहिँ रुख पनि खासै धेर पाइँदैन, एउटा मात्रै थियो, त्यो पनि गोलिया ढाल्ने क्रममा चाहिँ बिचमा पोचा भएर चाहिँ मैले यसरी मुरे घर बनाइरहेको छु। यसको चाहिँ जम्मा 11 त मैले अहिले तयारी गरेको छु भने अझै अरू बाँकी खोप्नु बाँकी छ। यो पनि त्यही चम्लाएको घर हेर्न सक्नुहुन्छ। र प्रवेशद्वार चाहिँ मैले सबैको यस्तो बिच ठाउँमा चाहिँ राखेको छु है त साथीहरू। दायाँ बायाँ छेउतिर नराखी बिचतिर राखेको छु, हेर्न सक्नुहुनेछ। यो पनि त्यही चम्लाएकै घर हो। यस्तो छ अवस्था। र यस्तो ताली चाहिँ मैले ढक्कन चाहिँ ढुङ्गाको सबै 43 घरमा सबैमा ढुङ्गाको ताली लगाएर छु। त्यसै गरी यहाँ माथि यसरी हेर्न सक्नुहुन्छ। यो पनि चम्लाएको घर हो। म माथि चाहिँ जाँदिनँ, यहाँदेखि देखाएँ त्यो घरको लागि चाहिँ। यो पनि हेर्न सक्नुहुन्छ, यो पनि चम्लाएकै घर हो। प्रवेशद्वार यस्तो छ, अनि यस्तो ठाउँमा छ। ऊ त्यो पनि चम्लाएकै घर हो। म माथि पनि गइनँ, यहीँदेखि तपाईँलाई देखाउँदैछु है त।
त्यहाँदेखि माथि चाहिँ छैन। यो चाहिँ त्यहाँदेखि माथि चाहिँ अरूको जग्गा पर्छ र यो पनि अरू कोही जग्गा हो। मैले चाहिँ मागेर यो ठाउँमा राखिरहेको छु। हेर्न सक्नुहुन्छ यो पनि त्यही चम्लाइको घर। यो चाहिँ अलिक सानो छ, टुप्पाको बनाएको त्यसैको। अरू हेर्न सक्नुहुन्छ तल तल सम्पूर्ण घर चाहिँ एकचोटि हेर्नु कसरी राखिरहेको छु भनेर। यो पनि त्यही चम्लाइकै घर हेर्न सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ मुसा छिर्यो जस्तो छ। प्रवेशद्वार चाहिँ अलि ठुलो टोकेर बनाइदिएछ, यसरी छ। त्यसै गरी अरू चाहिँ सेट कहाँदेखि हेरौँ भने यो पल्लो सुरुमा हेरौँ अनि यसरी तेर्सो हेर्दै आउनुपर्छ होला। यहाँ चाहिँ ढाड छ यस्तो ठाउँ चाहिँ, र यहाँ चाहिँ खुल्ला ठाउँ छ, यसरी हेर्न सक्नुहुन्छ। पारीभित्र पनि अस्ति पनि मैले देखेर सरसर्ती यहाँको झाडीहरू चाहिँ मैले अस्ति फाँडेर यसरी खुल्ला ठाउँ बनाइरहेको छु। पारीको भ्यूहरू। यो माथिको चाहिँ यो डाँडा बजार हो, यो ढोजे डाँडा भन्छ यसलाई। यहाँ बादलले छेकिरहेछ, यो मुक्तेन हो यो यसलाई। त्यसै गरी पारी ज्यामिरे, यहाँ मुनि लेउटीटार, होब्रेवा, ओयाम हुँदै यस्तै ठाउँ छ। यहाँ चाहिँ डाँडा डाँडा छ। यो पनि त्यही चम्लाइको घर हेर्न सक्नुहुन्छ, यस्तो छ कन्डिसन। अब चाहिँ परको घर हेर्नुपर्छ। अब चाहिँ मौरीको सिजन पनि सुरु हुनु हुनु आँटिसक्यो, आउने सिजन, मौरी आउने सिजन। तर सिजन आए पनि यस्तो घरमा चाहिँ धेरै खासै आउँदैन। प्रायः जसो अब चाहिँ जङ्गलतिर जान्छ। हाम्रोमा चाहिँ जङ्गलका रुखका टोड्काहरूमा प्रायः जसो जान्छ। त्यति साह्रो यस्तो घरमा चाहिँ आउँदैन है त आजभोलि। हेर्न सक्नुहुन्छ अर्को घर चाहिँ झुक्किएर एउटा दुइटा आए मात्र, नत्र भने जङ्गलको रुखको टोड्काहरूमा मात्रै जान्छ। बेला बेलामा चाहिँ यसरी आउँछ भनेर कहिले कहिले चाहिँ आउँछ, त्यही भएर यसरी पासोको रूपमा थापिराखेको छु। हेर्न सक्नुहुन्छ यो पनि त्यही चम्लाइकै घर हो। अब तल क्रमशः हेर्दै जानुपर्ने हुन्छ। यो देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ दबदबे भन्छ, दबदबेको घर हो। हेर्न सक्नुहुन्छ, यो चाहिँ अलिक पुरानो हो। अब ओह्रालो हेर्दै जाउँ। यो चाहिँ कुटमेरु, पटमेरु पनि भन्छ, कुटमेरु पनि भन्छ, त्यसको घर हेर्न सक्नुहुन्छ। अब अरू उता छ, उता चाहिँ रुखहरू भएको कारण चाहिँ यहाँ चाहिँ यो ठाउँमा चाहिँ नराखेको, अब पछि पछि राख्छ होला। यस्तो खुल्ला ठाउँमा चाहिँ मौरीहरू आउने चान्स धेरै हुन्छ। जङ्गलभित्र रुखको घारीभित्र सेपिलो ठाउँमा चाहिँ त्यति साह्रो मौरीले घार खोजेर नआउने हुन्छ। यस्तो ठाउँमा चाहिँ धेरै घार खोजेर आउने भएको कारण चाहिँ मौरी चाहिँ धेरैभन्दा धेरै आउने चान्स हुन्छ। अब यो हेर्न सक्नुहुन्छ, यो चाहिँ मुसुरे कटुस हो, हेर्न सक्नुहुन्छ। यस्तो कन्डिसनमा चाहिँ धमिरा चाहिँ ओभर लागिरहेछ। अस्ति भर्खर यस्तो गाडीको खाम्बामा चाहिँ सबै धमिराले यसरी चढिसक्यो। यो हटाउनु पनि अलिक गाह्रो गाह्रो भइरहेछ। त्यसै गरी यहाँ छ अर्को, यो चाहिँ ढाल्ने कटुस हो, हेर्न सक्नुहुन्छ ढाल्ने कटुस। यहाँ छ अर्को, हेर्न सक्नुहुनेछ। यो चाहिँ पर्की शिरीष हो, पर्की शिरीष भन्छ त साथीहरू यसलाई चाहिँ। अब उतातिर जाँदैछ त्यो साथीहरू, आधी पनि भएको छैन हाम्रो चाहिँ घर हेर्ने कार्यक्रम। यो चाहिँ मौवाको हो, हेर्न सक्नुहुन्छ। मौवाको काठमा चाहिँ यो ठुलो मुढा काठ चिरेर आधी फालेकोमा चाहिँ मैले यसरी भित्र खोपेर यो टाली, अरू काठको टाली लगाएर चाहिँ यसरी प्रवेशद्वार बीचदेखि बनाएर चाहिँ बनाइरहेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ मौवा भन्छ। त्यसै गरी यो चाहिँ गोबरले लिप्न बाँकी छ, यो पनि मौवाकै हो। हेर्न सक्नुहुन्छ प्रवेशद्वार चाहिँ यसको यस्तो छ। यो र यो त्यो चाहिँ एउटै रुख हो। हेर्न सक्नुहुन्छ यो चाहिँ ठुलो भएर मैले यसरी मेसिनले चाहिँ टाँसेर फालेर खोपेर बनाएको हो। यसलाई चाहिँ अब एक चरण गोबरले चाहिँ लिप्नु पर्ने हुन्छ। अस्ति यसरी कमेरोले लिपेको, यो चाहिँ कमेरो र गोबरले लिप्दा चाहिँ अलिक डह्रो हुन्छ भने चाहिँ यसरी गर्नु खोजेको मैले चाहिँ। हेरौँ अब भोलि पर्सि कस्तो आउँछ रिजल्ट। हेर्न सक्नुहुन्छ अस्तिको झरीले यसरी कमेरो चाहिँ बगाइसक्यो। हेर्न सक्नुहुन्छ यसको प्रवेशद्वार, यो पनि अलिक सानो छ। यो पनि पर्की सिरिस है साथीहरू, पर्की सिरिस भन्छ यसलाई पनि, पर्की सिरिसको घर हो। अर्को चाहिँ यहाँ छ, यो पनि चम्लाई हो साथीहरू, हेर्न सक्नुहुन्छ। ए यो पछि मैले बनाएको मेरो चाहिँ 11 12वटा बनाइसकेको रहेछ, माथि 11वटा छ, यो अलि पछाडि बनाएको चम्लाइकै घर हो त्यो पनि। यहाँ चाहिँ सुविधाको रूपमा चाहिँ सडक चाहिँ यहाँ चाहिँ ग्रामीण सडक यहाँदेखि यसरी छ तेर्सो, त्यही भएर चाहिँ विभिन्न कार्यहरू मौरी ओसार पसार गर्नु चाहिँ सजिलो हुने कारणले चाहिँ यहाँ र यस्तो राम्रो ठाउँ भएको कारण चाहिँ यहाँ चाहिँ धेरै उपयुक्त छ मौरीको लागि, हेर्न सक्नुहुन्छ। यो चाहिँ त्यसै गरी यो पनि मुसुरे कटुसै हो, हेर्न सक्नुहुन्छ यस्तो छ। यहाँ कमेराले लिपेको सबै फुटिसक्यो, अब गोबरले लिप्नु पर्ने हुन्छ। र धमिरा चाहिँ प्राय सबै घरमा चाहिँ यसरी चढिसक्यो। अब यसलाई के व्यवस्थापन गर्ने होला भन्ने लागिरहेछ। बिस्तारै व्यवस्थापन गर्नुपर्ने हुन्छ, के हुन्छ। धमिरा नियन्त्रण गरिएन भने चाहिँ काठहरू सबै खाइदिइहाल्छ घर चाहिँ। त्यसै गरी यो हेर्न सक्नुहुन्छ, यो चाहिँ आँखा तरुवा हो, हेर्न सक्नुहुन्छ यो आँखा तरुवाको घर हो, यस्तो छ। यिनीहरू चाहिँ अब लिप्नै बाँकी छ त्यो साथीहरू गोबरले एकचोटि। त्यसै गरी यो चाहिँ चराको पाल थियो, मैले यसरी कमिला पनि लागिरहेको रहेछ, चराको पालमा चाहिँ ढुङ्गा यसरी हालिदिरहेछ। यो चाहिँ पाँच पाते भन्छ, पाँच पातेको घर हो। ऊ तलसम्म छ मेरो घर चाहिँ यो ठाउँमा माथिदेखि। त्यसै गरी यो चाहिँ कुटमेरुको घर हो, हेर्न सक्नुहुन्छ यो पनि कुटमेरुको घर हो, यस्तो अवस्थामा छ। र माथिको घरहरू हेरौँ एकचोटि, यहाँ माथिको घर हेर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ मुसुरे कटुसको घर हो। प्रवेशद्वार यसरी राखिरहेको छ, अलि छोटो छ यो घर चाहिँ। यहाँ पनि यो कमेराले लिपेको चाहिँ यसरी अस्ति पानी परेको कारण चाहिँ बगाइदिएछ। अब चाहिँ मौरीको चरण स्रोतहरू पनि बिस्तारै फुल्दैछ। अब चाहिँ चिउरीहरू फुल्नु सुरु भएको छ, अलिअलि अलिअलि सुरु हुँदैछ। त्यसै गरी आजभोलि चाहिँ मुख्य यो ढाल्ने कटुसहरू चाहिँ फुलिरहेछ, हेर्न सक्नुहुन्छ। यो चाहिँ पर्की सिरिस है, यो पनि अलिक सानो छ, पर्की सिरिसको घर हो। त्यसै गरी यो हेर्न सक्नुहुनेछ प्रवेशद्वार, यो पनि पाँच पातीको घर हो।
अब माथिल्लो घर हेरौँ। माथिल्लो घर साथीहरू, यो पनि पाँच पातीकै घर हेर्न सक्नुहुन्छ। प्रवेशद्वार यस्तो छ र यसरी यो ठाउँ चाहिँ ढाड छ, सबै ढुङ्गै ढुङ्गा छ सबै ठाउँमा। यसरी सम्मसम्म बसेको ठाउँ भएको भए पनि ढाड छ। अस्ति राखेको जस्तो भिरालो चाहिँ छैन, अस्ति घर राखेको जस्तो, तर पनि ढाड चाहिँ छ है ती साथीहरू। हामीले यो माथिल्लो घर हेर्ने बाँकी छ। अब यो माथिल्लोदेखि ओह्रालो हेर्दै जाउँ। फाइनली साथीहरू, यो चाहिँ हेर्न सक्नुहुन्छ, यो पनि कुटमेरो अथवा पटमेरोकै घर हो। अब तल्लो घर यो चाहिँ साथीहरू, यो पनि कुटमेरोकै घर हेर्न सक्नुहुन्छ। मैले चाहिँ यो फुटेको भएको कारण चाहिँ काठको टुक्रा हालेर यसरी बनाइरहेको छु। त्यसै गरी यो चाहिँ यस्तो ढुङ्गा घारीमा खस्यो, तर पनि धन्न केही भएन। यो घार हेर्ने क्रममा थियौँ हामी चाहिँ। यो चाहिँ रिठाको घार हेर्न सक्नुहुन्छ, यस्तो छ रिठाको घार हो। त्यसै गरी यो अर्को चाहिँ यो हेर्न सक्नुहुनेछ, यो पनि पर्के सिरिजकै घर हो साथीहरू। अब ओह्रालो हेर्दै जानुपर्ने हुन्छ। अब चाहिँ लगभग धेरै छैन, 9-10 वटा बाँकी होला। यो हेर्न सक्नुहुनेछ साथीहरू, यो पनि यहाँदेखि देखाएँ त, यो पनि अलि सानो छ। यो पदारी भन्छ, पदारीको घर हेर्न सक्नुहुन्छ, यस्तो ठाउँमा छ। त्यसै गरी यो चाहिँ जामुनाको घर देख्न सक्नुहुनेछ, यस्तो छ जामुनाको घर। यो पदारीको घर चाहिँ नजिकदेखि देखाउन सकिएन साथीहरू। त्यसै गरी यो चाहिँ मुसुरे कटुसै हो, यो पनि हेर्न सक्नुहुन्छ, मुसुरे कटुसकै घर हो। अब उतातिर हेर्न गइरहेछौँ हामी। यो नासपातीको घर यो चाहिँ हेर्न सक्नुहुन्छ, प्रवेशद्वार यस्तो छ, नासपातीको घर है त्यो साथीहरू। त्यसै गरी यो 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 प्रवेशद्वार चाहिँ पहिले बनाएको मुनितिर परेछ, यसलाई अलि गोबर सोबर लगाएर मिलाउनु पर्ने छ। यो पनि पदारीकै घर हो। त्यसै गरी यो चाहिँ पड्के सिरिजकै घर हो, यो पनि पड्के सिरिजकै घर हो। त्यसै गरी यो रिठाकै घर हेर्न सक्नुहुन्छ। धमिरा चाहिँ यसरी चढिसक्यो। यो धमिराको प्रकोप चाहिँ एकदमै धेरै लाग्छ। यसको नियन्त्रणको उपाय के हुन्छ बताइदिनु होला, तपाईँहरूसँग छ भने चाहिँ हेर्न सक्नुहुन्छ। यो रिठाको घर यस्तो अवस्थामा छ है त साथीहरू। यो धमिराले चाहिँ हैरानै बनाउने भयो। यस्तो काठकै खाँबा गाड्नु पर्ने हुन्छ, फलामको खाँबा गाडेर पनि सम्भव हुँदैन, यति धेरै घारा राख्नुपर्छ। हो हेर्न सक्नुहुन्छ मेरो घाराहरू चाहिँ अन्तिम अवस्थामा आइपुग्यो। मात्र दुई घर छ, हेर्न सक्नुहुन्छ। यो पनि कमिला लागिरहेछ, यो पदारीको घारा यो पनि हेर्न सक्नुहुन्छ। प्रवेशद्वार घरको अवस्था यस्तो छ। अब अन्तिममा एउटा छ, यो चाहिँ डाँडामा राखिरहेको छ, बाटो यहाँदेखि छ है त।
साथीहरू यसरी ओह्रालो गइरहेछ। मेरो घर राख्ने ठाउँ चाहिँ यहाँ एक ठाउँ बनाइरहेछ। यो हेर्न सक्नुहुनेछ, यो ओदाल भन्ने काठको हो। यसको चाहिँ डोरी पनि काट्ने गरिन्छ। यसको ससानो लाख्राहरूलाई चाहिँ डोरी पनि, लाख्रादेखि डोरी पनि निकाल्ने गरिन्छ। यस हेर्न सक्नुहुन्छ यसको प्रवेशद्वार यस्तो छ। यतापट्टिको भ्यू देखाउँछु म तपाईँलाई, यसो हेर्दै जानुहोला। यो जुन जुम पारेर देखाउँछु, यो चाहिँ नमस्ते गोलाइ हो। नमस्ते झर्ना चाहिँ यहाँदेखि यसरी भित्र छिर्नुपर्छ। यो मुनि पर्छ, नमस्ते गोलाइ हो यो, नमस्ते झर्ना तिरको बाटो। त्यसै गरी यो मुनिको यो चाहिँ सिमसा भन्छ, यो जुन सिमसा हो यो चाहिँ कोशी राजमार्ग धरान हुँदै भेरेतार यहाँ माथि हो, भेरेतार यहाँ माथि हो, भेरेतार हुँदै यसरी झर्छ। तपाईँहरू पनि कति हिँड्नु भएको होला, कतिजना यसरी हुँदै धनकुटा हुँदै माथि पहाडतिर जाने गर्दछ। हेर्न सक्नुहुन्छ साथीहरू, यस्तै छ अवस्था। यो लेउती खोला हो। अनि यता सबै जङ्गल छ प्रायः जसो। यहाँ चाहिँ यो ढाल्ने कटुस चाहिँ फुलिरहेछ, हेर्न सक्नुहुन्छ। ऊ यो चाहिँ ढाल्ने कटुस, ऊ यहाँदेखि देखिने ढाल्ने कटुस हो। त्यसै गरी सर पारी पारी यस्तो छ है त साथीहरू। यो रिठा यहाँ फलिरहेछ। यो पनि मौरीको चरन, एकदमै राम्रो चरन स्रोतको रूपमा लिन सकिन्छ यहाँ छ। र यो तितेपाती पनि फुल्ने क्रममा चाहिँ हेर्न सक्नुहुन्छ। यो तितेपातीको चाहिँ पोलन मौरीले कलेक्सन गर्ने गर्दछ, एकदमै पोलन कलेक्सन गर्ने गर्दछ। र यहाँ यसरी फुल्ने तयारीमा छ है त साथीहरू। यहाँ माथिको घरहरू चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ साथीहरू। यदि तपाईँहरूले पनि मौरी पालन गर्नुहुन्छ भने चाहिँ यस्तो ठाउँहरू छ भने यसरी नै मुढे घरहरू चाहिँ व्यवस्थापन गरियो भने चाहिँ मौरी बेला बेलामा आफै आउने भएको कारण चाहिँ मौरी किन्नु पर्दैन, यसरी नै राख्न सक्नुहुन्छ भनेर चाहिँ मैले यो भिडियो बनाएको हो। अब पछि मौरी आयो भने तपाईँलाई पनि देखाउँदैछु कुन कुन घरमा चाहिँ मौरी आउँछ भनेर। अस्ति मैले दुई ठाउँ राखेकोमा चाहिँ अहिलेसम्म आएको छैन। अहिले चाहिँ मौरीको आउने सिजन पनि खासै छैन, अब चाहिँ भर्खर सुरु हुने क्रममा मात्रै छ। तिनीहरू घरमा आए पनि म तपाईँलाई देखाउनेछु। तिनीहरू राखेको चाहिँ यो यतातिर एउटा सुरुमा बनाएको चाहिँ यतातिर पर्छ, लगभग यहाँदेखि त्यही 600-700 500-600 मिटरमा पर्छ भने अर्को चाहिँ यहाँ तल, यहाँदेखि तल पर्छ, 600-700 मिटर लगभग पर्छ होला। त्यही ठाउँमा चाहिँ राखेको छु मैले दोस्रो खर्क, तेस्रो चाहिँ यो ठाउँमा राखिरहेको छु भन्दै यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो। यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई यति नै। अब मेरो काम चाहिँ यहाँ गोबर अलिकति लगाइरहेको छु। अब यो गोबरले चाहिँ एकचोटि सर र यो घरमा चाहिँ कमेरो लिपेको घरमा चाहिँ लिप्दैछु है त साथीहरू भन्दै हस् त, नमस्ते, धन्यवाद।